नमस्कार छ, म डोलराज मल्ल। हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। यदि हजुरहरू कोही पनि मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यदि भिडियो कस्तो लाग्छ, केही अब सल्लाह सुझाव दिनुहुन्छ भने पनि त्यसको लागि म हजुरलाई स्वागत गर्छु। जहिले पनि मैले भिडियो प्राय यो मकाउको बारेमा, यहाँको जबको बारेमा, यहाँको त्यस्तो कुनै अपर्च्युनिटीहरू केही छ भने नयाँ आउने भाइ बहिनीकोहरूको लागि भनेर मैले जानकारीको लागि भिडियो बनाउने गर्छु प्राय। र आज म यो एकदम छोटो भिडियो बनाउँदैछु ताकि हजुर कसैलाई पनि बोर नहोस्। अहिले बनाउन खोजेको भिडियो खास के भन्दाखेरि मकाउमा व्यापार बिजनेस एकदम राम्रो चलिरहेको अवस्था हो। त्यसैले यहाँ एकदम नाम चलेको प्रख्यात कम्पनीहरू, एकदमै प्रख्यात अब क्यासिनोहरू, कुन कुन जुवाघरहरू अहिले क्यासिनोहरूमा सबैभन्दा राम्रो व्यवस्थापन छ, तलब सुविधा छ भन्ने बारे मैले खास 6वटा जति ठुल्ठुलो क्यासिनोहरू म यहाँ भन्न गइरहेको छु। हुन त यहाँ सानोतिनो क्यासिनोहरू गरेर थुप्रै छ, प्रशस्त छ यहाँ क्यासिनोहरू, तर म एकदम मुख्य मुख्य क्यासिनोहरू जहाँ विदेशीहरू आएर काम गरिरहेको छ, जस्तै अब नेपालीहरू, अब फिलिपिन्सको अनि अब थाइल्यान्डको विभिन्न देशबाट आएर चाहिँ काम गरिरहेको छ। क्रमशः म चाहिँ एकदमै टप वानमा कुन परेको छ मेरो मूल्याङ्कनमा म लास्टमा भन्नेछु। सुरुमा जाउँ एसजेएम भन्छ है। यो एसजेएम अन्तर्गत यहाँ थुप्रै अब ब्रान्चेसहरू छ। ग्रान्ड लिजबोआ भन्छ, अनि त्यसपछि लिजबोआ प्यालेस भन्छ, यस्तै अब पोन्टे 16 भन्छ, यस्तै सानातिनो सबैहरू जोडेर यो एसजेएम बनेको छ। यदि एसजेएममा काम गर्न आउनुहुन्छ भने यो कम्पनीमा प्राय लगभग लगभग सप्लाईको जस्तो अब त्यहाँ व्यवस्थापन छ र 12 घन्टा पनि ड्युटी गर्नुपर्ने हुन्छ। तर हुन त यो डाइरेक्ट नै हो, तर चाहिँ ड्युटी गर्नुपर्ने आवर्स चाहिँ 12 नै छ। तलब सुविधा पनि अब अरू भन्दा, अरू यो ठुलो ठुलो क्यासिनोहरू भन्दा अलिकति कम नै छ है त। लगभग अब नेपाली अब त्यस्तै अब 30-40 हजार, 40-50 हजारले कम नै छ। अब सबैलाई चासो हुन्छ फेरि अब कहाँबाट कसरी आउने रहेछ भनेर। आउने यहाँ ल्याउने भनेको म्यान पावरहरू पनि प्रायः त्यही हो, वर्ल्ड वाइडले पठाउँछ, वर्ल्ड वाइड एकता भयो होइन, यिनीहरूले पठाउँछ प्रायः। यदि कोही चाहनुहुन्छ भने होइन त्यहाँ गएर बुझ्दा पनि हुन्छ। र त्यसपछि रहेको छ स्यान्स चाइना। स्यान्स चाइना अन्तर्गत कतिवटा चाहिँ ब्रान्च पर्छ भन्दाखेरि भेनिसियन भयो, लन्डनर भयो, पेरिसियन भयो, फोर सिजन भयो, स्यान्स। तर कम्पनी चाहिँ स्यान्स चाइना हो होइन। यहाँ आउनुभयो भने पनि त्यो एसजेएमको भन्दा अब अलि धेरै राम्रो छ तलब सुविधा। अब तलब पनि अब 2 लाख 2.5 लाख जस्तो अब एउटा सेक्युरिटी अफिसरले पाउँछ र त्यसपछि वर्षमा बोनस पनि पाउँछ। त्यसपछि ड्युटी आवरमा खाना पनि हुन्छ। त्यसपछि जान आउनलाई अब गाडीको चाहिँ प्रबन्ध पनि छ, बस सटल बसको प्रबन्ध पनि छ। अनि त्यसपछि अब ओटी चाहिँ अलिकति ओभर टाइम चाहिँ अलिकति कम दिन्छ यसमा, ओभर टाइम खासै दिँदैन, किन भन्दाखेरि अब यो ठुलो कम्पनीको भएको भएर यहाँ चाहिँ अरू आउटसोर्सेस सेक्युरिटीहरू पनि यहाँ राखेको हुन्छ। त्यसैले गर्दाखेरि ओभर टाइम चाहिँ अलिक कमै हुन्छ यो डाइरेक्ट सेक्युरिटीलाई। त्यसपछि रहेको छ मेल्को। मेल्को कम्पनी अन्तर्गत कुन कुन पर्छ त भन्दाखेरि जस्तै सिओडी भयो होइन, सिटी अफ ड्रिम भन्छ यसलाई फुल फर्म। अनि त्यसपछि अनि स्टुडियो सिटी भयो, अल्थिरा भयो, आदि इत्यादिहरू यो ब्रान्च यो मेल्को भित्र पर्छ। यो कम्पनीको छातामुनि यो सबै अब चलिरहेको हुन्छ। यहाँ पनि लगभग यो स्यान्स चाइनाको जस्तै जस्तै नै हो होइन, तलब सुविधा 200-400को फरक होला। त्यसपछि बोनस पनि त्यही हो, एउटै एकचोटि दिन्छ वर्षमा। अनि खाना ड्युटी आवरमा फ्री छ, गाडी चाहिँ प्रबन्ध छ जान आउनलाई, तर ड्युटी our चाहिँ फरक छ यसमा। यो कम्पनीमा आउनुभयो भने ड्युटी our चाहिँ 12 घन्टा नै गर्नुपर्छ, तर हप्तामा 4 दिन गर्नुभयो भने फेरि 3 दिन चाहिँ बिदा हुन्छ। यो कम्पनीमा आउनु भयो भने केही जानकारी होस् भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु। अरू बाँकी अब त्यसपछि हाउसिङ अलाउन्स पनि हुन्छ है, सबैमा हुन्छ हाउसिङ अलाउन्स 500, यहाँको 500 हुन्छ। त्यो यहाँको प्रक्रिया अनुसार त राख्नै पर्ने भएर यहाँ सबै जुनै कम्पनीमा पनि 500 हाउसिङ अलाउन्स भनेर राखेको हुन्छ। बाँकी अरू त्यही हो, बोनस दिन्छ वर्षको एकचोटि, अरू सबै लगभग लगभग एउटै हो। अब छुट्टी वर्षमा अब 12 दिन, त्यसपछि अरू त्यही अब सिक लिभहरू थैथाप गरेर यताउति होइन, अब अनि नो पे लिभ थैथाप गरेर 15-20 दिन 25 दिन अब छुट्टी जान सकिन्छ वर्षमा एकचोटि। र त्यसपछिको अर्को रह्यो ग्यालेक्सी इन्टरटेनमेन्ट भन्छ। अनि ड्युटी गर्ने समय चाहिँ 8 नै हो, 8 घन्टा नै हो। तलब पनि अब लगभग लगभग यो ठुलो कम्पनीको बराबरै हुन्छ, 200-400 400-500 होइन, फरक हुन्छ कि। त्यसपछि बोनस चाहिँ त्यही हो, एउटै अब एक वर्षको एकचोटि, र हाउसिङ अलाउन्स त्यही हो। अनि सबै कम्पनीमा मेडिकल चाहिँ फ्री हुन्छ है। अब मेडिकल फ्री हुन्छ, केही भयो भने दुख बिमार भयो भने जाँच गर्नको लागि कम्पनीभित्र नै अब साधारण बिमारलाई चाहिँ कम्पनीभित्रै अब डक्टरहरू उपलब्ध हुन्छ। अलि ठुलो बिमार पऱ्यो भने अलि हस्पिटल लानुपर्छ, नत्र भने सबै कम्पनीमा यो हुन्छ। अर्को रह्यो अब एमजिएम। एमजिएममा अब एउटा यो मकाउ आइल्यान्डमा छ एउटा एमजिएम पुरानो, यो सबै अमेरिकन कम्पनी है यो खास। यहाँको तलब सुविधा पनि लगभग उस्तै उस्तै हो, तर यहाँ चाहिँ म्याक्सिमम् चाहिँ ओभर टाइम दिन्छ, किनभने यो कम्पनीहरूमा अब यो अरू आउटसोर्सेसको सेक्युरिटीहरू हायर गरेको छैन, त्यही भएर सबै यो कम्पनीहरूमा ओभर टाइम उपलब्ध हुन्छ। र त्यसले गर्दाखेरि महिनामा लगभग 3 लाख बढी, 3 लाख बढी थाप्छ। अब बचाउने, अब कति बचाउने आफ्नो हातमा हुन्छ। अरू सबै त्यहाँ पनि त्यही हो। अब खाना फ्री हुन्छ ड्युटी आवरमा, गाडीहरूको यो जुन मेन त्यो पुरानो चाहिँ आइल्यान्डमा त्यसलाई मकाउ आइल्यान्ड भन्छ, त्यहाँ बस्नेहरूको लागि गाडी चाहिँ हुँदैन। तर यो जुन ताइपा आइल्यान्ड हुन्छ ठुलो अर्को आइल्यान्डमा, त्यहाँको लागि चाहिँ गाडीहरू स्टाफहरूको लागि गाडीहरू ठाउँ ठाउँमा राखेको हुन्छ है। सबै ठुल्ठुलो क्यासिनोहरूमा हाउसिङ अलाउन्स भनेर 500 दिएकै हुन्छ, सबै त्यही हो। मेडिकल त्यही हो, फरक चाहिँ त्यही हो कि अब ओभर टाइम कसले बढी दिन्छ कसले दिन्न त्यसमा फरक पर्छ, अरू सबै बाँकी त्यही हो। र मैले एउटा कुरा भन्न बिर्सेछु, ग्यालेक्सीमा स्टाफ सेयर पनि छ है, ग्यालेक्सी इन्टरटेन भन्ने क्यासिनोमा। अब यो ग्यालेक्सी इन्टरटेनमेन्ट चाहिँ अब यसको पनि ब्रान्चहरू छ, जस्तै अब स्टार वर्ल्ड भयो होइन, सानो सानो ब्रान्चहरू पनि छ यो कम्पनीमा है। अरू बाँकी कुराहरू सबै उस्तै उस्तै हो, फरक त्यति नै हो। अब एमजिएम पछि एकदम टप वानमा पर्न आएको चाहिँ क्यासिनो छ विन। यो पनि अमेरिकन लगानीकर्ताबाट नै स्थापित भएको हो। जुन यो पुरानो आइल्यान्डमा भएकोलाई चाहिँ विन भन्छ, यो चाहिँ अमेरिकामा पनि छ है। मकाउ आइल्यान्डमा भएकोलाई चाहिँ विन भन्छ र अर्को आइल्यान्डमा भएकोलाई चाहिँ ताइपा आइल्यान्डमा भएकोलाई चाहिँ यसलाई विन प्यालेस भनेर भन्छ। यहाँ पनि सबै तलब सुविधाहरू सबै उस्तै उस्तै हो र यहाँ पनि स्टाफ सेयर हुन्छ। त्यसपछि अब ओभर टाइम पनि सक्नेले ओभर टाइम एकदम जति पनि पाउँछ र गर्न सक्नेले भरपुर पैसा कमाउन सक्छ। लगभग लगभग नेपाली 3 लाख, 3.5 लाख, लगभग लगभग 4 लाख जस्तो चाहिँ कमाउँछ भन्ने सुन्नमा आएको छ। एकदम त्यो स्टाफ सेयर भएको हुनाले हजुरहरूले त्यहाँ काम गरेर अब 10 वर्ष बिताउन सक्नुभयो भने पनि त्यसपछि रिटायर भएर अब नेपाल फर्किनु भयो भने पनि त्यहाँ चाहिँ पैसा चाहिँ राम्रो थाप्नुहुन्छ। प्रोभिडेन्ट फन्ड अब सबैमा हुन्छ प्रोभिडेन्ट फन्ड, तर स्टाफ सेयरले गर्दाखेरि फेरि पैसा बढी आउँछ, त्यसपछि हजुरहरूलाई अझै राम्रो हुन्छ। खानाको व्यवस्था पनि त्यही हो, खाना पनि ड्युटी आवरमा फ्री हुन्छ होइन, अरू सटल बसहरू सबै हुन्छ, मेडिकल सबै त्यही हो। तर खाना चाहिँ एकदम टप वान वर्ल्ड क्लासको खानाहरू कुकहरू त्यहाँ राखेको हुन्छ। खाना एकदम भेराइटी हुन्छ मेरो अनुभवमा पनि, त्यसैले गर्दाखेरि फरकहरू यही हो। यहाँ पनि यो मैले भनेको जति पनि अब क्यासिनोहरूमा आउनुको लागि कुनै दलाल मार्फत, कुनै अब यस्तै सब एजेन्टहरूबाट होइन, त्यस्तोहरूबाट आउनु सक्दैन है यो डाइरेक्ट क्यासिनो रिजोर्टहरूमा। र यहाँ आउनुको लागि सबै ठुलो म्यानपावरहरू, एकदम पुरानो म्यानपावरहरू जस्तै वर्ल्ड वाइड भयो, एकता भयो, यिनीहरूबाट नै सबै स्टाफहरू या सेक्युरिटीहरू या अरू पनि डिपार्टकोहरू सबै यिनीहरूबाटै आउँछ। त्यसैले मलाई लाग्छ यो भिडियोले हजुरहरूलाई केही जानकारी मिल्यो होला। अब कुनमा आउँदा अझै राम्रो हुँदो रहेछ, कुनमा ठिकै रहेछ भन्ने कुरा केही न केही त अब जानकारी भयो होला। सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर मलाई चाहिँ अब साथ दिनु होला। भिडियो लाइक अनि कमेन्टमा चाहिँ हार्ट दिन नबिर्सिनु होला। त्यसको लागि म एकदम आभारी छु। म अझै पनि राम्रो राम्रो जानकारीहरू लिएर आउनेछु। अहिलेको लागि यति नै। हस्त, नमस्ते, शुभ दिन, शुभ रात्रि सबैलाई। हस्त।